मर्निङ स्टुडेन्ट्स, सर्वप्रथम यहाँलाई आजको यस भिडियो क्लासमा स्वागत गर्न चाहन्छु र आज पनि एउटा मोस्ट इम्पोर्टेन्ट कुराहरू बुझाउनको निमित्त म डिआरसी सर उपस्थित भइसकेको छु। आजको भिडियो क्लासबाट मैले यहाँलाई बिजनेस लेभल स्ट्रेटेजी, जुन हामी लेभल टाइप्स अफ स्ट्रेटेजी अथवा लेभल अफ स्ट्रेटेजीको क्लासमा पनि सामान्य जानकारी बुझिसकेका थियौँ। त्यसैले योभन्दा अगाडि नै मैले लेभल अफ स्ट्रेटेजीको भिडियो क्लास अपलोड गरिसकेको छु। यदि तपाईँले त्यो भिडियो क्लास हेर्नुभएको छैन भने माथि आई बटनमा पनि मैले त्यसको लिङ्क दिएको छु, त्यहाँबाट एकचोटि level of strategy video class हेर्नुहोस् र त्यस पश्चात यदि यो भिडियो क्लास हेर्नुभयो भने निश्चित रूपमा तपाईँले क्लियर रूपमा बुझ्नुहुनेछ। त्यसैले एकचोटि योभन्दा अगाडि मैले जुन लेभल अफ स्ट्रेटेजीको भिडियो क्लास अपलोड गरिसकेको छु त्यो चाहिँ एकचोटि हेर्नुहोला। आजको विषयवस्तुतिर जाउँ हामी। हामीले आज चाहिँ दोस्रो नम्बरको नम्बर 1मा लेभल अफ स्ट्रेटेजिजमा हामीले तीनवटा लेभल पढेका छौँ। नम्बर 1मा हामीले कर्पोरेट लेभल स्ट्रेटेजी भनेर पढ्यौँ। त्यसपछि नम्बर 2मा बिजनेस लेभल स्ट्रेटेजी जुन आजको यस भिडियो क्लासमा हामीले बुझ्दैछौँ र 3 नम्बरमा चाहिँ फङ्सनल लेभल स्ट्रेटेजी यो पछिको क्लासमा हामीले पढ्नेछौँ। त्यसैले आजको यस क्लासबाट हामीले बिजनेस लेभल स्ट्रेटेजी, जसलाई हामी व्यावसायिक स्तरको रणनीति भनेर भन्न सक्छौँ। त्यसैले व्यावसायिक स्तरको रणनीति, बिजनेस लेभल स्ट्रेटेजी भन्नाले कस्तो किसिमको स्ट्रेटेजी हो, कस्तो स्तरको स्ट्रेटेजी हो त, हामीले यो कुरा बुझ्नुपर्ने जरुरी छ। त्यसैले हामीले के बुझ्छौँ भने हरेक सङ्गठनमा, हरेक व्यावसायिक सङ्गठनहरूमा चाहिँ विभिन्न इकाइहरू निर्माण गरिएको हुन्छ, विभिन्न इकाइहरू बनाइएका हुन्छन्। जस्तै एउटै व्यावसायिक अर्गनाइजेसनले युनिट 1, युनिट 2, युनिट 3, युनिट 4 यस्ता विभिन्न व्यावसायिक इकाइहरू हुन सक्छ। अथवा हामी हेरौँ एउटै बिजनेस युनिटले अब एउटा साबुन ए, अर्को साबुन बी, अर्को साबुन सी, यसरी विभिन्न किसिमको साबुनको ब्रान्डहरू, विभिन्न किसिमको साबुनहरू, मोडेलहरू निकाल्न सक्छ नि। हो यसरी एउटै व्यावसायिक अर्गनाइजेसनको विभिन्न व्यावसायिक इकाइहरूको लागि, व्यावसायिक युनिटहरूको लागि छुट्टा छुट्टै जुन रणनीति निर्माण गरिन्छ त्यो रणनीतिलाई हामी बिजनेस लेभल स्ट्रेटेजी भनेर भन्न सक्छौँ। त्यसैले बिजनेस लेभल स्ट्रेटेजीले खास गरी के गर्छ भने एउटै व्यावसायिक अर्गनाइजेसनले जुन विभिन्न इकाइहरू, विभिन्न बिजनेस युनिटहरू बनाइएका हुन्छन् त्यो बिजनेस युनिटको सम्बन्धमा, त्यो छुट्टा छुट्टै बिजनेस युनिटको सम्बन्धमा तयार पारिएको स्ट्रेटेजीलाई नै हामी बिजनेस लेभल स्ट्रेटेजी भनेर भन्न सक्छौँ। यसले एउटा व्यवसायले कसरी निश्चित बजारमा चाहिँ सफलतापूर्वक प्रतिस्पर्धा गर्न सक्छ भन्ने कुराको पूर्व खाका हामीलाई प्रस्तुत गर्न सक्छ। त्यसैले वस्तु वा सेवालाई कुन बजार खण्डको लागि विकास गर्ने र कसरी प्रतिस्पर्धीहरूले भन्दा बजारबाट बढी लाभ लिई व्यवसायको दीर्घकालीन लक्ष्य हासिल गर्ने जस्ता कुरालाई चाहिँ व्यावसायिक स्तरको रणनीतिले सम्बोधन गर्दछ। व्यावसायिक स्तरको रणनीति कुनै एक निश्चित व्यवसाय वा वस्तुसँग सम्बन्धित हुन्छ भन्ने कुरा हामीले यसबाट बुझ्यौँ। त्यसैले व्यावसायिक स्तरको रणनीति भन्नाले हामीले के बुझ्यौँ भन्दाखेरि विभिन्न व्यावसायिक युनिटहरूको लागि, विभिन्न व्यावसायिक स्तरको लागि चाहिँ एउटा निश्चित व्यवसाय वा वस्तुसँग, व्यवसाय वा वस्तु इकाइसँग सम्बन्धित रहेर तयार पारिएको रणनीतिलाई चाहिँ बिजनेस लेभल स्ट्रेटेजी भन्न सक्छौँ। मैले यहाँ लेखेर पनि देखाएको छु यहाँलाई, हेर्नुहोस् त कि सङ्गठनको हरेक व्यावसायिक इकाइको लागि तयार पारिएको रणनीतिलाई व्यावसायिक स्तरको रणनीति भनिन्छ। यसले व्यवसायले कसरी निश्चित बजारमा सफलतापूर्वक प्रतिस्पर्धा गर्दछ भन्ने पूर्व खाका प्रस्तुत गर्दछ। व्यावसायिक स्तरको रणनीति कुनै एक निश्चित व्यवसाय वा वस्तुसँग सम्बन्धित हुन्छ। त्यसै गरी मैले इङ्ग्लिसमा पनि यहाँ लेखेको छु, हेर्नुहोस्। Business level strategy is a mechanism for business to achieve a competitive advantage. It is related to competing successfully in the market भनेको छ। त्यसपछि अरू मैले यहाँ लेखिएको छु, हेर्नुहोस् त, it can help our organization achieve a competitive advantage in the marketplace. They provide a way to provide value to customers by exploiting your organization's core competencies भनेर हामीले यसलाई बुझ्न सक्छौँ।
त्यसपछि यसका टाइप्सहरू हामी हेरौँ। यसका टाइप्सहरू, types of business level strategy, यसका टाइप्सहरूलाई मैले यहाँलाई यसरी देखाएँ। बिजनेस लेभल स्ट्रेटेजीका टाइप्सहरू है, बिजनेस लेभल स्ट्रेटेजीका प्रकारहरू तीन प्रकारका छन्। बेसिकली हामीले बुझौँ त यहाँ नम्बर 1 मा छ कस्ट लिडरसिप स्ट्रेटेजी, जसलाई हामी लागत नेतृत्व रणनीति भनेर भन्छौँ। 2 नम्बरमा छ डिफ्रेन्सिएसन स्ट्रेटेजी, जसलाई हामी भिन्नता रणनीति भनेर भन्छौँ। तेस्रो नम्बरमा चाहिँ फोकस स्ट्रेटेजी, जसलाई हामी केन्द्रित रणनीति भनेर भन्न सक्छौँ। नम्बर 1 लाई हामी व्याख्या गरौँ, कस्ट लिडरसिप स्ट्रेटेजी, लागत नेतृत्व रणनीति। त कस्ट लिडरसिप वा लागत नेतृत्व भन्नाले हामीले के बुझ्छौँ? लागत नेतृत्व रणनीति अन्तर्गत चाहिँ व्यवसायीले ग्राहकले स्वीकार गर्ने वस्तुहरू प्रतिस्पर्धीहरूको दाँजोमा न्यून लागतमा उपलब्ध गराउँछ अथवा लागत न्यूनीकरण गर्ने। कस्ट लिडरसिप भनेको चाहिँ सकेसम्म लागतमा फोकस गरेर वस्तुलाई चाहिँ वस्तुको कुनै पनि गुण, साइज, सेपमा नघटाइकन मूल्यलाई न्यून बनाउने रणनीतिलाई, मूल्यलाई कमी गर्ने रणनीतिलाई चाहिँ कस्ट लिडरसिप स्ट्रेटेजी भनिन्छ। यसको अर्थ कस्ट मिनिमाइज गर्दा चाहिँ वस्तुको क्वालिटी, वस्तुको सेप, साइजमा चाहिँ कुनै किसिमको गिरावट आउनु हुँदैन, कुनै किसिमको चाहिँ कमी हुनु हुँदैन। ती कुराहरूलाई ध्यान दिएर कस्ट कमी गर्ने रणनीति जुन लिएको हुन्छ अर्गनाइजेसनले, जसलाई चाहिँ हामी कस्ट लिडरसिप स्ट्रेटेजी, लागत नेतृत्व रणनीति भनेर बुझ्न सक्छौँ। त्यसपछि 2 नम्बर पोइन्टमा हामीले हेरौँ डिफ्रेन्सिएसन स्ट्रेटेजी, भिन्नता रणनीति। डिफ्रेन्सिएसन, भिन्नता भनेको रणनीति अन्तर्गत, यस रणनीति अन्तर्गत सङ्गठनले प्रतिस्पर्धीहरूको भन्दा अधिक महत्त्व भएका वस्तु वा सेवाहरू उपलब्ध गराउने लक्ष्य लिएको हुन्छ र आफ्ना वस्तु चाहिँ प्रतिस्पर्धीहरूको भन्दा हरेक कुरामा भिन्न बनाउने, फरक बनाउने रणनीति चाहिँ लिएको हुन्छ, जसलाई डिफ्रेन्सिएसन स्ट्रेटेजी वा भिन्नताको रणनीति भनेर भनिन्छ। त्यसपछि थर्ड नम्बरमा हेरौँ हामी फोकस स्ट्रेटेजी, केन्द्रित रणनीति भनेको छ। अब फोकस स्ट्रेटेजीलाई पनि हामी दुई भागमा बाँडेका छौँ। हेर्नुहोस् त, फोकस लो कस्ट, केन्द्रित न्यून लागत, यता नेपालीमा पनि छ, अनि फोकस डिफ्रेन्सिएसन, केन्द्रित भिन्नता। ल, फोकस स्ट्रेटेजीलाई पनि दुई भागमा, फोकस लो कस्ट जसलाई चाहिँ नेपालीमा केन्द्रित न्यून लागत, र फोकस डिफ्रेन्सिएसन जसलाई नेपालीमा चाहिँ केन्द्रित भिन्नता भनेर भनिन्छ। अब फोकस लो कस्ट भनेको चाहिँ यसले अरू कुरालाई नहेरिकन वस्तु न्यून लागतमा उपलब्ध गराई प्रतिस्पर्धात्मक लाभ लिने नीति लिन्छ है। फोकस लो कस्ट, कस्टलाई चाहिँ लो पार्ने, एनी how cost लो पार्ने, जुन चाहिँ फोकस लो कस्ट हो। र फोकस डिफ्रेन्सिएसन बी नम्बरमा जुन दिएको छ, त्यो फोकस डिफ्रेन्सिएसन भनेको चाहिँ भिन्नतामा फरक ल्याउने, प्रतिस्पर्धीहरूको भन्दा चाहिँ भिन्न किसिमको वस्तुहरू उत्पादन, बिक्री वितरण, गुण दिएर चाहिँ वस्तुलाई भिन्न बनाउने रणनीति चाहिँ केन्द्रित रणनीति, केन्द्रित भिन्नता रणनीति, फोकस डिफ्रेन्सिएसन स्ट्रेटेजी हो। त यो तीनवटा चाहिँ बिजनेस लेभल स्ट्रेटेजीका टाइप्सहरू हुन्। ल, धन्यवाद। आजको भिडियो क्लासबाट पक्कै पनि यहाँले केही ज्ञानहरू, केही कुराहरू बुझेको हुनुपर्दछ र यो भिडियो क्लास यदि यहाँलाई राम्रो लाग्यो, केही बुझ्नुभयो भने पक्कै पनि यसलाई लाइक गरिदिनुहोस्, केही नबुझेको कुरा छ भने कमेन्ट गरिदिनुहोस् र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर पनि यसलाई नजिकै रहेको बेल बटनलाई क्लिक गरिदिनुहोस्, ताकि यस्तै किसिमको भिडियो क्लासहरू अपलोड हुने बित्तिकै तपाईँको मोबाइलमा नोटिफिकेसन जाओस्। हस् त, धन्यवाद।